हर्कजीलाई मैले नेपालको सबैभन्दा खतरा तपाईँको नेताको रूपमा मैले देखिरहेको थिएँ कि, तर हर्कजीको पछिल्लो गतिविधिहरू, बालेनजीलाई एट्याक, रविजीलाई एट्याक होइन, त्यही तपाईँको बालेनलाई एट्याक, त्यही तपाईँको एमसिसी बनाएछ, त्यही दलाल विदेशी दलाल बनाएछ, त्यही लुसिफर बनाएछ, के बनाएछ, लजिक पनि छैन होइन, प्रुफ पनि छैन, के पनि छैन हावातालमा होइन। उहाँले चाहिँ मैले सोचिरहेको एउटा बुद्ध वचनमा चाहिँ उहाँले देशलाई लिएर जानुहुन्छ होइन, त्योबाट चाहिँ समृद्धि हासिल गर्न सकिन्छ भन्ने खालको एउटा सोच गरेको थिएँ मैले होइन। तर जुन पछिल्लो समयमा उहाँले जस्ता किसिमका गतिविधिहरू गर्नुभयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँको हर्कजीले नै जित्नुपर्छ भन्ने तरिकाबाट चाहिँ म चाहिँ अहिले चाहिँ हेर्न छोडेको छु। किनभने नेपाललाई अहिले ठ्याक्कै चाहिएको शान्ति सुरक्षा सुव्यवस्था हो क्या नेपाललाई चाहिएको होइन। त्यो कारणले गर्दाखेरि हामी जस्तो व्यक्तिहरूको, युवाहरूको तपाईँलाई सपोर्ट साँच्चीकै चाहिएको हो भने तपाईँले आफूलाई चाहिँ एकदमै धेरै मात्रामा तपाईँले राजनीतिक रूपमा शुद्धिकरण, तपाईँको जुन स्टाटसहरू जस्ता किसिमका आउँछन् होइन, एकअर्कामा तपाईँको युवा युवा बाजिने खालको होइन, युवा युवा लडाइँ गर्ने खालको जुन स्टाटसहरू आउँछन् होइन, त्यसले तपाईँलाई कहीँ पनि पुर्याउँदैन होइन, राजनीतिक रूपमा पनि तपाईँलाई बलियो बनाउँदैन होइन मैले देख्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने हर्कजीको समर्थकहरू त औँलामा गन्न मिल्छ के, हामी जस्तो समर्थकहरू औँलामा गन्न मिल्छ क्या साँच्चै नै भन्दाखेरि। भनेपछि उहाँले कसैलाई समेट्नै सक्नुभएको छैन क्या।
तात्विक रूपमै हामी फरक छौँ, अरूभन्दा भिन्न छौँ, होइन। अरूले विभिन्न कुराहरू भन्छन्, यो भन्छन् त्यो भन्छन्, होइन, विदेशीवादका कुरा गर्छन्, हामी स्वदेशको कुरा गर्छौँ, हामी ढुङ्गा र माटोको कुरा गर्छौँ, हामी हाम्रै जनजीवनका कुरा गर्छौँ, हामी हाम्रै परिवेशका कुरा गर्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, पुराना दलहरूको बारेमा बोलेर समय खेर फाल्न चाहन्न म, होइन। जुन दलहरूले गर्दाखेरि देशमा अहिलेसम्म, होइन, रोजगारी भएन, अन्याय अत्याचार मौलाएर गयो, भ्रष्टाचार मौलाएर गयो, न्यायसम्म मान्छेले पाएन, शान्ति सुरक्षासम्म भएन, देशको सिमानाहरू सुरक्षित भएनन्। अब थुप्रै छन् भित्रभित्र तपाईँको चाहिँ नि गरेका थुप्रै बदख्याइहरू, थुप्रै भ्रष्टाचारका कुराहरू, नहुने भन्दा तपाईँको चाहिँ नहुने नहुने मात्रै कामहरू गरेर, होइन, आफू पनि बदनाम भएको र देशलाई पनि बदनाम गरेको किस्साहरू कति छन् कति छन्, 6 महिना 1 वर्षसम्म भन्दा पनि सकिँदैन। तर अब नेपाली जनताको सामुन्नेमा अहिले विकल्पका रूपमा आएका पार्टीहरूमा अब कुन चाहिँ पार्टी चाहिँ स्वदेशी पार्टी, कुन चाहिँ पार्टी चाहिँ स्वाधीनताको पक्षधर, कुन चाहिँ पार्टी चाहिँ तपाईँको चाहिँ नि, होइन, देशको जनताको हितमा मरिहत्ते काम गर्ने पार्टी हो त भन्ने बारेमा चाहिँ जनतालाई कन्फ्युज नहोस्, होइन, अन्यल नहोस्, कता जाउँ के गरौँ भन्ने खालको दुविधा नहोस् भन्न खातिर भ्रमहरूलाई चिरेर श्रम छर्ने, होइन, चेतना छर्ने काम हामी गर्छौँ। चेतना र पसिनाको क्रान्ति लिएर श्रम संस्कृति अगाडि आएको छ। अब अहिले नयाँहरूको गठबन्धन भनेर आइराखेको छ, होइन, ती पार्टीहरूको बारेमा पनि मैले केही कुराहरू यहाँ भन्नुपर्छ। विरोध गर्यो भनेर थुप्रै रिसाउनुहुन्छ, होइन, विरोध होइन तर साँचो कुरा भन्नुपर्छ। सेतोलाई सेतो र कालोलाई कालो भन्ने साहस हामीले राख्नै पर्छ। यदि त्यो गरिएन भने नेपाली समाज तपाईँको छैन के हो त भन्दाखेरि छामछाम छुमछुम गर्दै अगाडि बढ्यो भने फेरि भिरको टुप्पामा गएर, होइन, तपाईँको चाहिँ खस्नुको विकल्प नरहने देखिन्छ। त्यसो भएको कारणले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्न चाहेको कुरा छ, अहिले गठबन्धन भएर आएको छ एउटा के अरे नाम पनि स्वतन्त्र, होइन, राखेर नाममा पनि तपाईँको चाहिँ नि एक खालको भनौँ न बेइमानी गरेको देखिन्छ भनेर थुप्रैले अब हामीले बुझिसकेको पनि हो। त्यो नाम पनि गलत छ। त्यो वास्तवमा स्वतन्त्र भन्ने बित्तिकै त विदाउट एनी पार्टी, होइन, इन्डिपेन्डेन्ट भनेपछि इन्डिपेन्डेन्ट भन्ने पार्टी हुन्छ र हुँदैन नि। त्यसो भएको कारणले गर्दाखेरि अब स्वतन्त्र भन्ने जुन पहिला हाम्रै मेरै भनौँ न नामहरूलाई चाहिँ तपाईँको त्यो हाइलाइट, त्यो फोकसहरूलाई चाहिँ लगेर एउटा पार्टी बनाइयो। त्यो पार्टीमा अहिले तपाईँको विकल्पहरू भनेर चाहिँ केही मान्छेहरू जो चाहिँ विभिन्न प्रश्नहरू मैले सोधेको छु सार्वजनिक रूपमा, त्यसको प्रश्नको उत्तर पनि दिन सक्नुभएको छैन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई भुलाउने कामहरू गरिराख्नु भएको छ। त्यो बारेमा मैले केही कुराहरू यहाँ भन्नुपर्छ। सबैभन्दा पहिला त त्यो पार्टीमा विचार छैन, होइन।
शासकीय स्वरूप यो देशको कस्तो हुने भन्ने बारेमा प्रष्ट विचार छैन। एकात्मक राज्य प्रणालीमा जाने हो कि होइन, सबै शक्ति सत्ता सबै कुरा काठमाडौँमा थोपार्नुपर्छ, एक ठाउँमा केन्द्रीकृत गरेर चाहिँ नि देश चलाउनुपर्छ भन्ने खालको हो कि उहाँहरूको विचार सङ्घात्मक हो कि होइन, के हो त सङ्घीयतालाई उहाँहरूले के भन्नुहुन्छ है? श्रम संस्कृति पार्टी चाहिँ यो विषयमा क्लियर छ। हामी सङ्घात्मक राज्य प्रणालीको पक्षपोषक हौँ, सङ्घात्मक राज्य प्रणाली हुनुपर्छ भन्ने हाम्रो तर्क रहेको छ, न कि काठमाडौँमा मात्रै केन्द्रित सबै कुरा हुनुपर्छ भन्ने होइन व्यवस्था। त्यो व्यवस्थाको तपाईँको चाहिँ विपक्षमा हामी छौँ। सबै कुरा काठमाडौँमा हुने, शक्ति सत्ता सबै कुरा त्यहाँ हुने होइन, तर अन्यत्र चाहिँ नहुने, उता ताप्लेजुङ, दार्चुला, उता माथि लेक सोलुखुम्बु, कता कता होइन, कस्तो विकट ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ होइन आज मान्छेहरू सबै बसाइ सरेर चाहिँ नि काठमाडौँमा केन्द्रित भएका छन्। त्यो खालको राज्य प्रणाली र त्यो तपाईँको सिस्टम हुनु हुँदैन भन्ने हाम्रो प्रश्न बुझाइ छ यो विषयमा। यो गाँठो बन्धन होइन, गाँठे पार्टीको कुनै पनि किसिमको प्रष्ट भिजन छैन। अर्को कुरा छ, अब यो गाँठे पार्टीले होइन, गाँठो बन्धन पार्टीले तपाईँको चाहिँ नि के गर्छ त होइन, आर्थिक उन्नतिको बारेमा यसको के विचार छ त भन्ने बारेमा छैन है। आर्थिक उन्नतिको बारेमा के छँदै छैन, छ त केवल गठबन्धन गर्ने अनि मान्छेलाई चाहिँ नि भोट माग्ने, हा हु गर्ने, कुर्सीमा जाने बस्ने भन्ने छ। र ती पार्टीका मान्छेहरू जो जति नेता बन्छु भनेर आएका छन् ती मान्छेहरूमा गम्भीर त्रुटि र प्रश्नहरू, आपराधिक गतिविधिहरू होइन, ड्राइभरको केस, पत्रकारको केस, सहकारीको केस, सिंहदरबार जलेको केस, एमसिसीका केस, एमसिसी विरुद्ध धारणा के हो भन्ने होइन तपाईँको चाहिँ जनतालाई नभनेको अवस्था, यी सारा कुराले गर्दा चाहिँ के छ भन्दाखेरि विचार बिनाको पार्टी र प्रष्टता बिनाको होइन, स्पष्टता बिनाको पार्टी हो त्यो। त्यहाँ हो हल्ला हुन्छ होइन। त्यो कस्तो भन्ने, पुरानो, मैले बारम्बार भन्ने गरेको छु, पुरानो जुत्ताको ठाउँमा नयाँ जुत्ता मात्रै हो विदेशीको भन्ने मैले भन्ने पनि गरेको छु होइन। र त्यही हो, विदेशीलाई ढोग्ने अनि तपाईँको चाहिँ आफ्नो रोटी सेक्ने बाहेक उहाँहरूको केही भिजन मैले देख्दिनँ। र थुप्रै कुराहरू छन् होइन, सङ्घीयताको बारेमा के भन्छ यसले, अनि गणतन्त्रको बारेमा के भन्छ यसले होइन, यो चाहिँ यसले चाहिँ गणतन्त्रवादी शक्ति हो या के हो यो है? हामी चाहिँ गणतन्त्रवादी तपाईँको चाहिँ नि शक्ति हौँ, किनभने किसानको छोरा, मजदुरको छोरा, एउटा गरिब दुखीको छोरा पनि जनताले चुनेको खण्डमा उसको क्षमता, योग्यता, तपाईँको चाहिँ नि के अरे लोकप्रियता, उसको दूरदर्शी तपाईँको चाहिँ विचारहरूको आधारमा जुनसुकै जाति समुदायबाट आएको होस्, जेसुकै होस्, तीलाई चाहिँ नि तपाईँको माथि पुर्याउनुपर्छ भनेर चाहिँ पूर्ण रूपमा लोकतान्त्रिक अभ्यास गरिनुपर्छ होइन। लोकतन्त्र भन्ने बित्तिकै कुनै विभेद रहित अवस्थालाई चाहिँ लोकतन्त्र भन्नुपर्छ, पूर्ण लोकतन्त्र। त्यो खालको चाहिँ नि हाम्रो विचार छ भने यो गाँठो पार्टीको चाहिँ त्यसमा पनि तपाईँको प्रष्टता छैन होइन, यो के हो त यो होइन भन्ने बारेमा छैन। र यस्ता थुप्रै कुराहरू छन् होइन। धर्मको बारेमा यसले के भन्छ भन्ने बारेमा पनि ठुलो विलम्ब छ। र यावत कुराहरू थुप्रै कुराहरू छन् जुन कुराहरू चाहिँ एउटा राजनीति गर्ने मान्छे अथवा राजनीति गर्छु भन्ने मान्छेले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। ती कुराहरूमा प्रष्ट विचार नभएको कारणले गर्दाखेरि पनि कुहिरोमा हराइराखेको काग जस्तो मात्रै हो यो, हल्ला गर्छ होइन, आफै प्रष्ट छैन, आफै देशभक्त स्वाधीन छैन र त्यो खालको पराधीन सोच विचार राखेर कहिले चाहिँ नि आफ्नै पार्टीको मान्छेले भनेको कुराहरूमा अल्झिराखेको कुरा देख्छु म। भारतलाई जे पनि बुझाउन तयार छ, प्रधानमन्त्री चाहिँ बनाइदिनु पर्यो भन्ने खालका सत्ताको तपाईँको चाहिँ अत्यन्तै धेरै लिप्सा भएका मान्छेहरूको गठजोड देख्छु म चाहिँ त्यहाँ, गठबन्धन गाँठो बन्धन देख्छु। र यो छ चिज। त्यसले गर्दाखेरि अब यतिखेर नेपाली समाजले नयाँहरू मध्ये कुन चाहिँ सही हो त, श्रम संस्कृति पो सही हो कि होइन, गाँठो बन्धन पो सही हो कि कता के हो भनेर कुदिनु भौतारिरहनु नपरोस् भनेर चाहिँ मैले यी कुराहरू राखेको छु। र असत्यको पक्षपोषकहरूलाई यी कुराहरू मन पर्दैन, तर जसलाई देशको माया छ, यो माटोको माया छ, स्वाधीनताको माया छ, आफ्नोपनको माया छ, नेपालको माया छ, ती मान्छेहरूलाई चाहिँ यो कुराहरू अत्यन्तै तपाईँको चाहिँ सही लाग्छ र लाग्नुपर्छ। र सबैजना तपाईँको श्रम संस्कृतिमा जोडिनुहुने श्रमदाताहरूलाई पूर्वदेखि पश्चिमसम्म, उत्तर दक्षिणसम्म सबैतिर तपाईँहरू सक्रिय रूपमा लाग्नुहोला। सरकार माटोकै बन्छ, होइन? सरकार माटोवादीहरूकै बन्छ, सरकार यो देशकै बन्छ, स्वदेशीकै बन्छ। यसपालि विदेशीको सरकार बनाउने चलनको अन्त्य गरेर नयाँ युगको सुरुवात हामी गर्नेछौँ। यहाँहरू सबैको जय होस्। नमस्कार। यति भन्दै यो सानो भिडियोबाट बिदा भएँ। सबैको जय होस्।
हर्कजीलाई मैले नेपालको सबैभन्दा खतरा तपाईँको नेताको रूपमा मैले देखिरहेको थिएँ कि मैले त्यो तरिकाले भिजुअलाइज गर्थेँ क्या जहिले पनि। हर्कजीको जुन काम छ नि, देशप्रतिको जुन माया छ नि, जुन लगाव छ नि होइन, त्यो लेभलको तपाईँको ल्याकत देखिरहेको थिएँ क्या मैले क्या होइन। र हर्कजीले चाहिँ अरू मान्छेहरूलाई पनि के साँच्चीकै काम गर्ने खालको मान्छेहरूलाई जोड्दै जोड्दै लिएर जानुहुन्छ, इन्टेलेक्चुअलहरूलाई जोड्दै लिएर जानुहुन्छ भन्ने एउटा सोच मैले राखेको थिएँ क्या त्यो लेभलबाट क्या। तर हर्कजीको पछिल्लो गतिविधिहरू, बालेनजीलाई एट्याक, रविजीलाई एट्याक होइन, नयाँहरूलाई एट्याक के, पुरानालाई त छोडिदिइसक्नुभयो कि उहाँले बिर्साइदिइसक्नुभयो कि, कङ्ग्रेस एमाले माओवादीलाई उहाँले बिर्साइदिइसक्नुभयो कि होइन। त्यही तपाईँको बालेनलाई एट्याक, त्यही तपाईँको एमसिसी बनाएको छ, त्यही दलाल विदेशी दलाल बनाएको छ, त्यही लुसिफर बनाएको छ, के बनाएको छ, लजिक पनि छैन होइन, प्रुफ पनि छैन, के पनि छैन हावातालमा होइन। उहाँले चाहिँ मैले सोचिरहेको एउटा बुद्ध वचनमा चाहिँ उहाँले देशलाई लिएर जानुहुन्छ होइन, त्योबाट चाहिँ समृद्धि हासिल गर्न सकिन्छ भन्ने खालको एउटा सोच गरेको थिएँ मैले होइन। तर जुन पछिल्लो समयमा उहाँले जस्ता किसिमका गतिविधिहरू गर्नुभयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँको हर्कजीले नै जित्नुपर्छ भन्ने तरिकाबाट चाहिँ म चाहिँ अहिले चाहिँ हेर्न छोडेको छु। किनभने नेपाललाई अहिले ठ्याक्कै चाहिएको शान्ति, सुरक्षा, सुव्यवस्था हो क्या नेपाललाई चाहिएको होइन। त्यो कारणले गर्दाखेरि हामी जस्तो व्यक्तिहरूको, युवाहरूको तपाईँलाई सपोर्ट साँच्चीकै चाहिएको हो भने तपाईँले आफूलाई चाहिँ एकदमै धेरै मात्रामा तपाईँले राजनीतिक रूपमा शुद्धिकरण, तपाईँको जुन स्टाटसहरू जस्ता किसिमका आउँछन् होइन, एकअर्कामा तपाईँको युवा युवा बाजिने खालको होइन, युवा युवा लडाइँ गर्ने खालको जुन स्टाटसहरू आउँछन् होइन, त्यसले तपाईँलाई कहीँ पनि पुर्याउँदैन होइन, राजनीतिक रूपमा पनि तपाईँलाई बलियो बनाउँदैन होइन मैले देख्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने हर्कजीको समर्थकहरू त अम्लामा गन्न मिल्छ के, हामी जस्तो समर्थकहरू अम्लामा गन्न मिल्छ क्या साँच्चै नै भन्दाखेरि। भनेपछि उहाँले कसैलाई समेट्नै सक्नुभएको छैन क्या, समेट्नै सक्नुभएको छैन क्या। सबैभन्दा ठुलो कमजोरी उहाँको यो भयो होइन। अर्कालाई गाली भनिहाल्ने, उहाँको पक्षमा हिँड्यो भने पुरै ओहो ल खतरा तरिकाले सेलिब्रेसन भइहाल्छ, उहाँको विपक्षमा अलिकति बोल्यो कि यस्तो भएन भनेर भन्यो कि तपाईँको उल्टो खेद्ने खालको परिपाटी त मैले त अब भोगिरहेको छु फेसबुकमा चाहिँ होइन। मैले खासै टिकटक त बनाएको थिएन होइन। त्यो कारणले गर्दाखेरि हर्कजीको राजनीति अलिकति एउटा मेयरकै मात्रै ठिक हो कि उहाँ पोजिसन चाहिँ भन्ने खालको अहिले चाहिँ लागिरहेको छ मलाई होइन। अब कसरी बुझ्नुहुन्छ तपाईँहरू होइन? देश यो तालले त चल्दैन, यो तालले चल्दैन। उहीँ मात्रै आफू मात्रै जान्ने, आफै मात्रै खतरा, उहाँ जतिको भलाद्मी, उहाँ जतिको तपाईँको एकदमै देशलाई माया गर्ने नेता त अरू कोही नै छैन जस्तो तरिकाले गर्नुहुन्छ होइन। यत्रो 3 करोड नेपाली छन्, त्यसमा चाहिँ कोही सबै बेकामै, मै मात्रै ठिक हो, मेरो पछि हिँड्ने मान्छे मात्रै ठिक हो भन्ने खालको जुन किसिमको उहाँको एउटा नेरेटिभ छ, उहाँको जुन सोच छ होइन, त्यसले कहीँ पनि पुर्याउँदैन मैले देख्दाखेरि होइन। अहिले अब युवाहरूले केही गर्न खोजिराख्नु भएको छ होइन, अरू नयाँहरूले केही गर्न खोजिराख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि सरसम्मान गर्ने होइन, उहाँको काममा पनि बरु गलत कामहरूलाई चाहिँ तपाईँ उयो गर्ने होइन, त्यो तरिकाले एड्रेस गरेर जानुभयो भने चाहिँ राम्रो होला। नभए चाहिँ हर्कजी कहीँ पुग्ने चाहिँ मैले छाँटकाट देखिरहेको छुइनँ। अब सुधार गर्न सक्नुहुन्छ भने हामी जस्तो हजारौँ लाखौँ करोडौँ युवाहरूले तपाईँलाई साथ दिनेछन् होइन हर्कजी। अब होइन, अब मै मात्रै जान्ने, मै मात्रै अब सबै कुराहरू गर्छु भन्ने खालको तपाईँलाई लाग्छ भने अब तपाईँले देश बनाउने चाहिँ होइन, देश दुर्घटनातिर चाहिँ लाने चाहिँ सम्भावना चाहिँ धेरै मैले देखेको छु। त्यो कारणले गर्दाखेरि अब तपाईँको परिणाम पनि निर्वाचन गर्दाखेरि तपाईँको परिणाम पनि कस्तो आउँछ त्यो पनि हेरौँला होइन। जनताले कतिले तपाईँलाई उयो गर्छन्, एड्रेस गर्छन् भन्ने कुरा त्यो पनि देखिहाल्छ। कुरा त्यही नै हो। पछिल्लो तपाईँको 3-4 वटाको निर्वाचनमा पनि तपाईँ उठ्नु मात्रै भयो होइन। तपाईँको जिरो मत परिणाम पनि अब तपाईँको किर्तिपुरबाट पनि देखिहाल्यो, इलामबाट पनि देखिहाल्यो, अरू अरूतिरबाट पनि देखिहाल्यो, कतै पनि आएन रिजल्ट होइन। त्यही हो, अब युवा युवा लड्ने हो कि जुझ्ने हो कि मिल्ने हो कि फेरि तपाईँले पुरानालाई नै सहयोग गर्ने हो कि के हो, मैले चाहिँ बुझेको छैन। तपाईँको भविष्य चाहिँ मैले चाहिँ राम्रो चाहिँ देखिरहेको छुइनँ, सिधै भन्छु म चाहिँ, अनेस्टली भन्छु होइन। तपाईँ यस्तै तरिकाले यस्तै प्रोपोगन्डा मचाउँदै हिँड्नुहुन्छ भने चाहिँ तपाईँ कहीँ पुग्नुहुन्न। सिधा अब जनताको समस्या एड्रेस गर्दै तपाईँ जानेर अब युवालाई चाहिँ एउटा बुद्ध वचनतिर लिएर जानुहुन्छ भने चाहिँ तपाईँले जित्नुभयो युवाको मन। नभए हामी जस्तो हार्डकोर तपाईँको समर्थकहरूबाट पनि तपाईँलाई चाहिँ तपाईँको समर्थन चाहिँ मिल्दैन, सिधा कुरा प्रष्ट छ। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँलाई साँच्चीकै जेन्युन खालको तपाईँको समर्थकहरू चाहिएको, तपाईँलाई त्यो खालको एउटा टिम चाहिएको भने होइन, हामी जस्तो व्यक्तिहरू, म जस्तो मलाई सपोर्ट मलाई उयो गर्नुपर्छ भन्ने नै कुरा होइन, तर हामी जस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जो साँच्चीकै देशलाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ समेटेर लिएर जानु होला। कुरा प्रष्ट छ, त्यही नै हो है त। ल, thank you so much.